नेपाल आयल निगमले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा 30 रुपैयाँ र हवाई इन्धनमा 40 रुपैयाँ मूल्य घटाएको छ। खाना पकाउने एलपी ग्यासमा पनि प्रति सिलिन्डर 100 रुपैयाँ कमी गरिएको छ। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 197 रुपैयाँ, डिजेल तथा मट्टीतेल 195 रुपैयाँ तथा आन्तरिक हवाई इन्धन 229 रुपैयाँ कायम भएको छ। एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 2060 रुपैयाँ निर्धारण गरिएको छ। यसअघि मध्यपूर्वमा बढेको तनावका कारण निगमले चैत 1 गतेदेखि लगातार इन्धनको मूल्य बढाउँदै आएको थियो। त्यस क्रममा 6 पटक गरेर पेट्रोल 62 रुपैयाँ तथा डिजेल र मट्टीतेल 95 रुपैयाँ प्रति लिटरले महँगिएको थियो। 16 वैशाखमा सामान्य समायोजनपछि मूल्य स्थिर रहेको अवस्थामा अहिले भने उल्लेख्य रूपमा मूल्य घटाइएको हो। मूल्य बढेपछि गाडी भाडा पनि समायोजन भएको थियो। इन्धनको मूल्य घटेपछि निजी सवारी साधनलाई केही राहत मिलेको छ, तर सार्वजनिक यातायात प्रयोग गर्ने यात्रुको अवस्था भने फेरिएको छैन। इन्धन सस्तो भए पनि उनीहरूले अझै पुरानै भाडा तिर्न बाध्य भएका छन्। सरकारले इन्धनको मूल्य घटाएसँगै सार्वजनिक यातायातको भाडा पनि घट्ने यात्रुको अपेक्षा थियो, तर यातायात व्यवस्था विभागका अनुसार भाडा समायोजनको विषयमा स्वचालित भाडा प्रणाली अनुसार गाडी भाडामा केही हेरफेर गरिएको छ।
इन्धन चाहिँ जब 5% तलमाथि लाग्छ त्यसपछि हामीले चाहिँ भाडा समायोजन गर्छौँ। यसअगाडि पनि हामीले भाडा समायोजन चाहिँ गरिरहेको छौँ। तपाईँले भने जस्तो झ्याप्पै धेरै भन्दा पनि अब तेल पनि असाध्यै धेरै बढेको स्थिति छ लास्ट फ्यु मन्थ्सहरूमा, त्यो अनुसार चाहिँ हामीले बढाएका थियौँ। तर लास्ट टाइम एकचोटि चाहिँ के भयो भने 12-14% सम्म भाडा बढ्ने तरिकाले तेल बढे पनि हामीले चाहिँ विषम परिस्थितिलाई चाहिँ ख्यालमा राखेर यातायात व्यवसायीहरूलाई अनुरोध गरेर हामीले जम्मा 5% मात्रै भाडा बढाएका थियौँ। त्यसलाई पनि अहिले अलिकति समायोजन गरेर योचोटि भाडा चाहिँ घट्छ, तर चाहिँ तेल घटे अनुसार चाहिँ त्यो रेसियोमा चाहिँ अलिकति नघट्न सक्छ।
सार्वजनिक सवारी साधनको भाडा निर्धारण गर्ने अधिकार सरकारसँग जोडिएको विषय हो। यातायात व्यवसायीहरूका अनुसार इन्धनको मूल्य घटे पनि सवारी मर्मत, बीमा, बैंकको किस्ता र मजदुरी लगायत सञ्चालन खर्च अझै उच्च रहेकाले धेरै प्रतिशत भाडा समायोजन गर्न नहुने उनीहरूको तर्क छ। उसो त इन्धनको मूल्य 5% तलमाथि हुने बित्तिकै भाडा समेत समायोजन हुने गरेको थियो। अहिले भने 2% मात्रै भाडा घटेको छ। यातायात व्यवस्था विभागले भाडा समायोजनको प्रक्रिया अघि बढिसकेको र बिहिबार बेलुकाबाटै लागू हुने गरी भाडा समायोजन भएको बताएको छ।
अब भाडा त अब हामीले स्वचालित उसले अब स्वचालित सफ्टवेयरले जति गर्छ त्यही अनुसार नै घटाउँदै जाने हो। त्यो अनुसार चाहिँ अलिकति अगाडिचोटि हामीले कम बढाएको हुनाले त्यसलाई ब्याकलगलाई अलिकति हेरेर चाहिँ अहिले 3-4%, 4%, 5% भाडा घट्नुपर्नेमा हामीले 2% मात्रै अगाडिको ब्याकलगलाई पनि हिसाब गर्दाखेरि 2% मात्रै यो यस्तो छ।
यसमा चाहिँ किन के हुन्छ सर?
यो हाम्रो चाहिँ जनरली हामीले गर्ने भाडा दर चाहिँ अन्तर्प्रदेशीय यातायातको, लामो दूरीका नाइट यातायातहरूको हो। अब हामीले आजदेखि त्यो घटाइसकेका छौँ। हिजो एक दिन चाहिँ त्यसको वर्कआउट गर्न लागेको हुनाले र अरू अरू काममा पनि व्यस्त भएको हुनाले आज नै लागू हुनेदेखि हामीले भाडा घटाएका छौँ।
इन्धनको मूल्य घट्दा त्यसको प्रत्यक्ष लाभ सार्वजनिक यातायात प्रयोग गर्ने सर्वसाधारणसम्म पुग्नुपर्ने अपेक्षा स्वाभाविक हो, तर भाडा समायोजनमा भइरहेको ढिलाइले सरकारको स्वचालित भाडा निर्धारण प्रणालीमाथि नै प्रश्न उठ्न थालेको छ। अब सम्बन्धित निकायले निर्णय गर्न कति समय लगाउँछ र त्यो कसरी कार्यान्वयन हुन्छ, इन्धन सस्तो भएको लाभ यात्रुसम्म कहिले पुग्छ भन्ने विषय नै लाखौं यात्रुको प्रमुख चासो बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।